फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। पाप लाग्ला शान्ति तिमीलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई मातृभूमिको। फर्कियाऊ शान्ति तिमी नत्र भने श्राप लाग्ला आउने पिँढीको। फर्कियाऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्कियाऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। ल यो है, यो चाहिँ देशभक्ति। र हाम्रो कर्णालीको धेरै तपाईँहरू साथीभाइहरू, अब अहिले आज हामीले कर्णालीको धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अब हामीले दिनकै भेला गर्नुभन्दा पनि होइन, यो कुनै हामीले यसो मास प्रदर्शन गर्ने होइन, कुनै हाम्रो अब आन्दोलन छैन होइन। त्यो भएको हुनाले मैले चाहिँ अब सचिवज्यूलाई बोलाएको छु र म अध्यक्ष भइहालेँ, उहाँ आउँदै हुनुहुन्छ। र तपाईँहरू धेरैलाई सचिवजी आइसक्नु भएको छ है, हाम्रो उहाँ हुनुहुन्छ। त्यही भएर हामीले अरू सबैलाई बोलाएको छैनौँ। कर्णालीको धेरै तपाईँहरूलाई देउडा गीत थाहा छैन होला, म एउटा देउडा सानो देउडा गीत सुनाउँछु है त। सेती काली घुम्न बाइगो र गाड रमाइला पुल, कर्णालीको माया छो फुल्दै रे हजारी फुल, कैको है रूप स्यासेरो र गाड रमाइला पुल, असार साउन बाँझो फुल्दै रे हजारी फुल, असार साउन बाँझो फुल्दै रे हजारी फुल। यो सायद तपाईँहरू नबुझ्नु होला, तर हाम्रो संस्कृति हो होइन। कर्णालीको देउडा भनेको हाम्रो एकदमै पुरानो लोक संस्कृति। र यो सँगै म के कुरा राख्न चाहन्छु भने, अब हाम्रो सायद मैले हिजो पनि भनेको थिएँ, कोशी पछिको सबैभन्दा सायद धेरै बाहुल्यता भएको हाम्रो कर्णाली नै होला अहिले पनि होइन। त्यो भइसकेपछि अब कर्णाली यसै पनि राज्यबाट एकदमै पिछडिएको वर्ग, सधैँ राज्यले चाहिँ सौतेनी व्यवहार गरिरहेको कर्णालीलाई तपाईँहरूलाई थाहा नै छ होइन। अब पनि हामीले जुन कुराको आवाज उठाएका थियौँ, चाहे अब धेरै साथीहरू कर्णालीको हामीसँग हुनुहुन्छ, कोही अब छुट्टै गुट बनाएर हिँडिराख्नु भएको छ, कोही कतै हिँडिराख्नु भएको छ, तर मुद्दा हाम्रो सबैजनाको एउटै साझा मुद्दा छ होइन। हामीले सुरुमा आन्दोलनमा जाँदाखेरि पनि अब भ्रष्टाचार मुक्त देश हुनुपर्छ होइन, सबै जेनजीको हाम्रो एउटै आवाज थियो होइन। तपाईँको प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा अब देश जानुपर्छ, संसदबाट चाहिँ प्रधानमन्त्री हुने जो नेतामुखी प्रवृत्ति छ होइन, त्यसलाई अन्त्य गरेर हामी जनतामुखी नेता बनाउनुपर्छ भन्ने हाम्रो सबैको साझा मुद्दा छँदैछ। त्यही अन्तर्गत हामी जो जहाँबाट भए पनि हाम्रो सबैको साझा मुद्दा हो। मलाई बिहान दुई तिनजनाले कर्णालीबाट फोन पनि गर्नुभएको थियो, अस्ति उहाँहरूले कर्णालीबाट नै प्रेस विज्ञप्ति निकाल्नु भएको रहेछ, मलाई त्यो कुरा थाहा भएन। हिजो हामीले अब यहाँ मेयर साहबसँगको त्यो सङ्गठन गठन गरेको हस्तान्तरण गरेको मैले फेसबुकमा राख्दा बित्तिकै रेकर्ड पनि गरेको छु मैले एक दुईजनाको, हाम्रो हरिपृष्ठ दाईहरू हुनुहुन्छ सुर्खेततिर, उहाँहरूको अब आफ्नो तरुण दल छ, के के छ। अनि हाम्रो यस्तो भइरहेछ यहाँ, यो छ, तपाईँहरू यसरी सङ्गठन बनाउने, यो गर्ने, तपाईँहरू भोलि कर्णालीमा आउनु पर्दैन के के भनेर मैले केही कुराहरू रेकर्ड पनि गरेको छु। पहिला त रेकर्ड गरिनँ मैले, त्यो म त नर्मल्ली लिएँ, पछि बिचमा कुरा हुँदा हुँदै उहाँको धेरै थोरै कुराहरू रेकर्ड पनि गरेको छु र दुई तिनवटा म्यासेज पनि त्यो किसिमको छ है। त्यो भइसकेपछि अब हामीलाई चौतर्फी रूपमा एकदमै दबाब पनि आइरहेको छ। अहिले हामीले हिजो त्यति अब मेयर साहबसँगको त्यो हालिसकेपछि अब धेरैजना मेरो आफ्नै दाजुभाइहरूले पनि हामी यहाँ पश्चिमको मान्छे कहाँ पूर्वतिर गइरहेको, कहाँ के भइरहेको, हाम्रो यस्तो सिटिबिटीको मेरो भाइहरू छ कि सङ्गठनमा पहिला तपाईँको कुनै पार्टीबाट एउटा भनौँ न सिटिबिटीबाट नेतृत्व गर्दै आएका भाइहरूले पनि तपाईँ हामी भनेको यसरी हिँड्नुपर्छ। हामीले भन्यौँ भाइ अब हामी श्रमजीवी मान्छे हो होइन, हामी श्रम गरेर चाहिँ अगाडि बढ्ने हो। कर्णालीमा जति श्रम सायद होइन कसैले पनि गर्दैन होला। कर्णालीको मान्छे त्यस्तो चट्टानमा तपाईँको त्यत्रो ढुङ्गा माटो स्याउ तपाईँको हेर्नुहोस् जुम्लामा कति स्याउ अहिले पनि फलिरहेको छ, तर त्यसलाई व्यवस्थापन गर्ने राज्य छैन। त्यहाँ ट्रान्सपोर्टेसनको राम्रो इजी ट्रान्सपोर्टेसन भइदिएको भए अहिले तपाईँको त्यहाँबाट एक कुइन्टल स्याउ ल्यायो भने यहाँ तपाईँको 20 केजी पनि पुग्दैन कि होइन।
त्यस्तो अवस्था छ। त्यो भइसकेपछि अनि हाम्रो अब यहाँ समितिको सरस्वती कुराहरू भन्छु, त्यसपछि हाम्रो केही प्रस्तावहरू पनि छ।
समितिलाई एकचोटि वाचन गर्नुहोस्।
मेयर साहब यहीँ हुनुहुन्छ, उहाँलाई मैले केही आफ्नो तर्फबाट प्रस्तावहरू पनि हाम्रो टिमहरूको हामीले बाहिर बसेर चाहिँ एउटा सल्लाह गरेका थियौँ। त्यो सल्लाह चाहिँ हामीले मेयर साहब समक्ष राख्नुपर्छ भन्ने हाम्रो कुरा थियो। अब हामीले राख्ने भनेको मेयर साहबलाई नै हो है, होइन? मेयर साहबले हाम्रो कुरा अगाडि बोलिदिने हो, हामीले राख्ने मेयर साहबलाई हो। त्यो भएको हुनाले अब आफ्नो गाउँ बनाउने, समाज बनाउने कुराहरूमा हामी सबै छँदैछौँ। अझ हामीले गएर गर्नुपर्ने श्रमहरू होइन, गाउँमा गएर अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू धेरै साथीहरू हामीलाई समर्थनमा धेरै हुनुहुन्छ अझै पनि। तर दुई चारजना नेगेटिभिटी फैलाउने जो पार्टीसँग आबद्ध साथीहरू पनि उत्तिकै हुनुहुन्छ। तर हामीले चाहिँ मेजोरिटी हेर्ने हो नि त, हामीलाई धेरैले समर्थन गरिराख्नु भएको छ, त्यही नै हाम्रो लागि ठुलो कुरा हो होइन। त्यो भइसकेपछि अब कर्णालीको चाहिँ प्रतिनिधित्व योभन्दा अगाडि अब हाम्रो मुख्यमन्त्री पनि हुन त हुनुहुन्थ्यो एकजना होइन, उहाँ अब संसदमा कहिले पनि बोलेको हामीले अहिलेसम्म सुनेको छैन क्या। उहाँले चाहिँ कर्णालीको मुद्दा उठाएर एक दिन पनि उभिएर बोल्नु भएको छैन क्या उहाँले होइन। हुन त म नेता होइन, अहिलेसम्म मैले भोट हालेको छैन है, तर यो अब भोट हाल्नु त आफ्नो सबैको एउटा हाम्रो आफ्नो ह्युमन राइट्स पनि हो। तर मैले चाहिँ अहिलेसम्मको चाहिँ कुनै पार्टीलाई कुनै दललाई भोट पनि हालेको छैन होला, मेरो अरू परिवारको अरूको आस्था आफ्नो ठाउँमा होला। तर हामीले अब चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ राष्ट्रलाई अगाडि लैजानुपर्छ भन्ने हाम्रो सबैको माग हो। त्यही अनुसारले चाहिँ कर्णालीबाट पहिलाको जस्तो राज्यले सौतेली व्यवहार गरेको जस्तो अब चाहिँ नगरियोस्। हामी आफ्नो हक माग्न आएका हौँ। जस्तै हाम्रो मेयर साहब आफ्नो लागि लड्नुभयो होइन, उहाँले हाम्रो सबैको आवाज बोल्नुभयो, अगाडि राख्नुभयो भने हाम्रो समग्र कर्णालीको आवाज चाहिँ म उहाँ समक्ष राख्न चाहन्छु कि अब चाहिँ कर्णालीलाई चाहिँ दमन नगरियोस्। जसरी हुन्छ काम गर्ने ठाउँमा चाहिँ कर्णालीको प्रतिनिधित्व हुनु पर्यो, जनतासँग प्रत्यक्ष कर्णाली जोडिन पाउनु पर्यो। र जति पनि हाम्रो साथीहरू हुनुहुन्छ पार्टीबाट, अब हामीलाई धेरै दबाबहरू मैले अघि पनि भनिसकेँ, मैले अहिले सम्भव भएछैन म महेन्द्रजीलाई पनि देखाउला, धेरै त्यस्ता मेसेजहरू छन् कि अब हिजो हामीले त्यो गर्दा बित्तिकै धेरै सलबलाउनु भएको छ कि वरपरबाट चाहिँ यो भएन, यहाँ हुँदै भएन, कहाँबाट हर्क साम्पाङको अर्को टिम हुन्छ, त्यो हुँदैन भनेर धेरै साथीहरूले भन्नुभएको छ। त्यो कुराहरूलाई अब हामीलाई आफ्नो सुरक्षाको थ्रेट छ कि धेरै, अब कसरी हिँड्ने भन्ने कुराहरू पनि हामीलाई चुनौती छ कि होइन। हामी त धर्मनिरपेक्ष राष्ट्रको कुरा गर्दै गर्दाखेरि होइन, हाम्रै साथीभाइ हाम्रै दाजुभाइहरूले अझै पनि पूर्व पश्चिम उत्तर दक्षिण राई मगर बाहुन छेत्रीको कुराहरू गरिराख्नु भएको छ होइन। यसैमा अहिले हामी अरू नेतालाई भ्रष्ट अर्को भयो, देश यस्तो भयो भन्छौँ, तर हाम्रै दाजुभाइहरूमा चेतना छैन कि त्यो कुराहरूको हामीले विकास गर्नुपर्छ। र अर्को कुरा मेरो साथीलाई कस्तो लाग्छ, मैले चाहेको र हामीले खोजेको चाहिँ नेता चाहिँ अब तपाईँको कुनै पनि सरकारबाट या सरकारको कुनै पदमा गइसकेपछि राजनीति गरेर चाहिँ मैले जीविकोपार्जन गर्छु र म अगाडि बढ्नुपर्छ भन्ने प्रवृत्ति चाहिँ पहिलो कुरा हामीले त्यसलाई खारेज गर्नुपर्छ। आफै नेतृत्व गर्ने मान्छे सक्षम हुनुपर्छ भन्ने हाम्रो धारणा हो। सकेसम्म उसको प्यासिभ इन्कम हुने ठाउँ केही न केही जोडिएको हुनु पर्यो। यहाँ काठमाडौँ आउने, 2 वर्ष पढ्ने अनि 204 विषय लाउने, अनि त्यसपछि चाहिँ म राजनीति गर्छु, अब पढाइबाट पार लागेन म चाहिँ नेता बन्छु भनेर दुई चारजनालाई चिया खुवाउँदै बटुक्दै हिँडेर त्यो नेता मानिँदैन। भोलि गएर उसले गर्ने भ्रष्टाचार नै हो। चिया खुवाउने पैसा पनि उसले कोहीबाट ऋण मागेको हुन्छ, त्यो तिर्नलाई भए पनि त्यो कार्यकर्ताहरूलाई समायोजन गर्नलाई पनि उसले भ्रष्टाचार गर्छ। त्यही भएर जो लिडर हुन्छ, मलाई कर्णालीको साथीहरूले एउटा मभन्दा राम्रो बोल्ने अरू पनि हुनुहुन्छ, तर मलाई चाहिँ उहाँले प्रतिनिधि मान्नुको कारण एउटा मात्रै कारण हो कि म 10 वर्षदेखि सङ्घर्ष गरेर काठमाडौँमा एउटा आफ्नो इस्टाब्लिस बिजनेस छ, मेरो नर्सिङ एजेन्सी छ, अहिले साथीहरूले काम गरिराख्नु भएको छ, म नहुँदा पनि चल्छ कि म पूर्ण रूपमा अब चाहिँ मैले देखाएको छु नि त गाउँमा एउटा वडा सचिवसँग सानो सिफारिस लिँदाखेरि हामीले कति एउटा भुइँ मान्छेको कति गाह्रो छ कि त्यहाँ होइन। मेरै घर तपाईँको ढल्यो अस्ति भूकम्पले गाउँमा, अब त्यसलाई वडा सचिवको सिफारिस लिनुपर्दा मैले न नेता चिनेको छु, काठमाडौँमा 10 वर्ष सङ्घर्ष गरेर म त गाउँमा गइनँ नि त त्यति बेला, नेता चिनेको छैन, केही छैन। अनि को मेयरलाई भन्नुपर्छ, को पुलिसको सहीलाई भन्नुपर्छ, इन्सपेक्टरलाई भन्नुपर्छ, के गर्नुपर्छ भनेर उहाँहरूले पछि मैले त्यो प्रोसेसै ठप्प गरिदिएँ कि बन्दै गरिदिएँ, चाहिएन तपाईँहरूको बिमा क्लेमै गर्दैन भनेर छोडिदिएँ। त्यस्तो समस्याहरू छ। त्यो भएर म आफैमा पनि एउटा इस्टाब्लिस मान्छे हो होइन। हामीले राजनीति गरेर यहाँबाट कमाएर मैले खानुपर्छ र मेरो फ्यामिली पाल्नुपर्छ भन्ने छैन है। त्यो भएको हुनाले हामी सक्षम मान्छे जो चाहिँ अलरेडी केही कुरामा अब्बल हुनुहुन्छ होइन, र अगाडि गर्न पनि सक्नुहुन्छ र उसलाई पत्याउनु पनि पर्यो अरूले पनि, त्यस्तो मान्छेहरूले चाहिँ लिडरसिप गरौँ। र म यति मात्रै भन्न चाहन्छु कि कर्णाली हामी डे वानदेखि नै यहाँ आइरहेका छौँ र त्योभन्दा पहिला पनि सायद त्यो नाम लेख्ने दिन उहाँसँग उहाँको भिडियो चाहिँ पछि हेरेँ मैले, उहाँलाई अगाडि अगाडि देखेँ, हाम्रो आवाज एउटै थियो तर हामी छुट्टिएका रहेछौँ कि थोरै डिस्टेन्समा तलमाथि रहेछ। नाम हामीले पनि दिएका थियौँ, भोलिपल्ट नाम सुनवाई कुनै केही नामहरूको सुनवाई भएन। अघिल्लो दिन पनि हामीले कर्णालीको प्रतिनिधित्व गर्ने भनेर नाम पठाएका थियौँ, भित्र उहाँहरूले माग्नु भएको थियो, त्यस्तो भयो। त्यो भइसकेपछि अहिले हामी मेयर साहबले हामीलाई आशा छ कि मेयर साहबले त्यो कर्णाली भनेर उहाँले हेला चाहिँ गर्नु हुँदैन, किनकि उहाँले श्रमजीवीको कुराहरू बुझ्नु भएको छ, श्रमजीवीकै नै मुद्दा उठाउँदै उहाँ आइराख्नु भएको छ भने यो कुराहरूमा हामी एकदमै ढुक्क छौँ। र अहिले अझै पनि म भन्छु, फेरि पनि भन्छु, हामी कर्णालीलाई बनाउने हो, हामी जस्तै युवा साथीहरूले बनाउने हो। सबैजना कतिजना हामी 3-4 जना साथीहरू काठमाडौँमै छौँ र कतिजना बाहिरबाट पनि अहिले आएर जोडिनु भएको छ। सबैजना साथीहरूलाई चाहिँ हामी समेट्दै अगाडि बढिरहेका छौँ र कतिजनाको अझै पनि धेरैजना साथीहरूको चाहिँ गुनासो पनि छ, हामीलाई समेटिएन भन्ने कुराहरू। अझै यो लिस्टमा चाहिँ केही फेरबदल, मभन्दा अझै राम्रो कोही मान्छे आउनुभयो, सक्षम मान्छे आउनुभयो भने उहाँलाई हामी नेतृत्व हस्तान्तरण गरेर हामी समर्थन गर्छौँ, त्यसमा नो डाउट है, त्यो कुराहरूमा केही पनि छैन। र हाम्रो यो सरस्वती म एउटा हाम्रो कर्णालीको चाहिँ हुन त हिजो 30 जना जति साथीहरू हुनुहुन्थ्यो र यसमा पनि के हुँदो रहेछ भने 2-4 जना साथीहरू चाहिँ यसो चार्न आउनुहुँदो रहेछ क्या, जोडिन चाहिँ अर्को पार्टीसँग जोडिनु भएको हुन्छ उहाँ अलरेडी अर्को ग्रुपसँग या अर्को उसँग जोडिनु, तर यहाँ आएर माहौल बुझ्नलाई नै आउनुहुँदो रहेछ कि। हिजो आउँदाखेरि मसँग 30 देखि 35 जना हुनुहुन्थ्यो, लास्टमा ल नाम लिस्ट बनाउँ त, यहाँ सदस्यहरू बनाउँ, सबै सङ्गठन यहाँ गठन गरेर उहाँहरूलाई बुझाउँ भन्दाखेरि उहाँहरूले हात खडा गर्नुभयो, नाइ अहिले हामी त त्यहाँ नलाग्ने हजुर, हामी त यसो बुझ्न आएको हो, हाम्रो त अर्कै छ अनि हामीलाई अप्ठ्यारो पर्छ, हामीलाई सुरक्षा थ्रेट हुन्छ भोलिका दिनमा भनेर उहाँहरू पछाडि हट्नुभयो। त्यसको लागि अब खैर के छैन, उहाँ भनेपछि जोडिनु कसरी हो, उहाँ आन्दोलनमा कसरी आउनुभयो, एउटा नाम लेखेर यहाँ दिनलाई त उहाँहरूलाई त्यति गाह्रो छ भने उहाँहरू आन्दोलनमा आउनुभयो, उहाँहरूले राज्य विरुद्ध आन्दोलन गर्नुभयो, त्यो त हामी कदापि कल्पना गर्न सक्दैनौँ। उहाँहरू एउटा अवसरको खोजीमा हुनुहुन्थ्यो, आउनुभयो जानुभयो, त्यसको लागि समस्या छैन है। यसमा चाहिँ हाम्रो अध्यक्षमा म आफै भइहालेँ विज्ञान रोकाया, अविनाश नेउपाने हुनुहुन्छ हाम्रो उपाध्यक्ष, दिलीप केसी सचिव यही हुनुहुन्छ। हामी अहिले आज दुईजना मात्रै आएको छौँ, धेरैजना बटुलेर यहाँ काम पनि छैन होइन। त्यसपछि दमनराज रोकाया हुनुहुन्छ एउटा सहसचिव, डायमन्ड साई कोषाध्यक्ष, मनोज बहादुर बुढा सदस्य, आकाश रोकाया, मिलन तिरुवा, तपेन्द्र रोकाया, लोकेन्द्र बहादुर साई, सुमन साई, ज्ञानबहादुर साई, टेकेन्द्र साई लगायत अझै साथीहरू हुनुहुन्छ। दुई चारजना अझै जोडिन खोजिराख्नु भएको छ। अनलाइन मार्फत हामीलाई धेरैले के भन्नुभएको छ भने हामीलाई त्यहाँ सदस्यमा समावेश गर्नुहोस्, हामी आउन पाएनौँ, हामी अलि टाढा छौँ, समावेश चाहिँ हामीलाई त्यो टिममा गर्नुहोस् धेरैजना साथीहरूले भन्नुभएको छ। त्यसको पनि हामी यहाँ अझ फेरि बसेर त्यो व्यवस्था पनि गर्दैछौँ। र धेरैजना साथीहरू हिजो 30 जना जति ग्रुप थियो, धेरैजना साथीहरू चाहिँ हामी जोडिँदैनौँ यो समूहबाट, हामी बाहिर दिन्छौँ भनेर पनि बाहिरिनु भएको छ है।
एकछिन है त, ल बस्नु बस्नु।
हजुर।
अब सबैलाई थाहै छ, म चाहिँ महेन्द्र पुन, अहिले यो कमिटी गठनमा सक्रिय रूपमा लागिरहेको छु। मेरो डायरी भरिसकेको छु, म राति 10-11 बजीसम्म लेखेको छु। र यो जुन हाम्रो एउटा भिजन छ, हामीले देश त गफै गरेर सक्या हो। अब यो गफभन्दा पनि हाम्रो प्रकृतिले दिएको ओझेलमा परेका त्यस्ता चिजहरूलाई उठाउनुपर्छ। जब हामीले प्रकृतिलाई, हाम्रो संस्कृतिलाई र त्यो प्रवृत्ति अनुसार 21 century important of the communication technology अनुसारको त्यो खालको आइए, त्यो खालको चाहिँ बाह्य र आन्तरिक पर्यटकलाई जब हामीले भित्राउँदैनौँ, हाम्रो आन्तरिक राजस्वलाई हामीले जबसम्म माथि उठाउन सक्दैनौँ तबसम्म त्यो ठाउँ त्यो निकायले विकास पाउँदैन। त्यो निमित्त अब हामी युवाहरू जाग्नुपर्छ। अब यो समिति गठन गरेका छौँ र त्यहाँको प्रकृति, त्यहाँको ओझेल परेका, गर्भमा तुएका त्यस्ता खालका हाम्रा प्राचीन कालदेखि, किराँतकालदेखि होइन, पूर्वाद्राको मल्लकाल, उत्तरदाको मल्लकालदेखि शाहकालसम्मका त्यस्ता खालका जीर्ण, त्यस्ता खालका हाम्रा सम्प्रदायहरू हाम्रो नेपालका धेरै ठाउँमा छन्। त्यो मध्ये कर्णालीको कालीकोट भन्ने ठाउँमा त्यस्तो खालको एउटा संस्कृति छ जहाँ प्रकृतिले अलरेडी दिएको छ। त्यसलाई मध्यनजर राखेर मैले मेरो आफ्नो ओम पेर्पासे मूर्ति क्रिएसन उद्योगको तर्फबाट 25 लाख रुपियाँ सहयोग गर्ने मैले उहाँहरूलाई प्रतिबद्धता दिएको छु है। अब त्यो भएको हुनाले यो कमिटी गठन गर्ने मात्रै होइन, मैले दिएको त्यो 25 लाख बराबरको जुन एउटा खालको विशाल मूर्ति हुनेछ, त्यो विशाल मूर्तिलाई हामीले त्यहाँ स्टेबिलिटी गर्नेछौँ, जसको कारण त्यहाँको स्थानीय सरकार त्यहाँको आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउनको निमित्त टेवा पुग्नेछ। र त्यो खालको चाहिँ स्रोत सङ्कलन भएपछि त्यहाँका अनाथ दुखी दिनदुखी सर्वहारा जनताहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको निमित्त त्यो खालको चाहिँ परिपाटी विकास गर्नको निमित्त यो समितिले काम गर्नेछ भन्ने कुरामा म यो विज्ञान सर भयो, हाम्रो यो दिलीप केसी अहिले सचिव सर आउनु भएको छ, तपाईँहरू नडराउनुहोस्। केही त्यस्ता आयातित केही पार्टीका झोले चिम्सीहरूले तपाईँहरूलाई भन्दामा केही हुने छैन। एक दिन यो नेपाल हर्कबाद हुनेछ भन्ने कुरामा तपाईँहरूले विश्वास गर्नुहोस्। यसलाई हामीले चिन्नुपर्छ। उहाँ हामीलाई हामीले उहाँलाई चिन्दैनौँ, हामी उहाँको पार्टीको झोले पनि अथवा उहाँको हामी व्यक्तिको कुनै त्यस्तो खालको चाहिँ नि भनौँ झोले पनि होइनौँ, तर उहाँले गरेको जुन रेभोल्युसन छ, जुन क्रान्ति छ, जुन समाजलाई रूपान्तरण गर्ने जुन खालको एउटा श्रमिक वर्गको आवाज, श्रमको जुन महत्त्व संस्कृतिसँग पर्यटकीय दृष्टिकोणले जुन खालको एउटा प्रकृतिसँग र जुन खालको एउटा प्रवृत्तिसँग जोड्न खोज्नु भएको छ, यो अद्भुत छ। योभन्दा फरक यो नेपाललाई उठाउने अरू कुनै निकाय छैन। यसरी यो अहिले हामीले चाहिँ यो कर्णाली प्रदेशको एउटा कमिटी, प्रदेश कमिटी गरेका छौँ। अब प्रदेश कमिटीबाट हामीले जिल्ला कमिटी गठन गर्छौँ र 753वटा स्थानीय तहमा हाम्रो आफ्नो तरिकाको एउटा श्रमदाताको कमिटी गठन गर्नेछौँ। यहाँ पार्टीको कार्यकर्ता हुनेवाला छैन। उहाँले स्वयं आफैले भनिसक्नु भएको छ, हाम्रो श्रमपिता, हाम्रो अभिभावक मेयर हाम्रो हर्क साम्पाङज्यूले भनिसक्नु भएको छ, हाम्रो कुनै झोले कार्यकर्ताहरू हामी भन्दैनौँ होइन। हाम्रा श्रमजीवी, हाम्रा चाहिँ भनौँ एउटा खालको त्यस्तो खालको चाहिँ नि उहाँको भिजन छ, यो बडो युनिक छ। त्यसैले हामी जुन यो समिति गठनमा सक्रिय रूपमा लागेका छौँ, यो कर्णालीको हो। यस्तै गरी हामी लुम्बिनी, गण्डकी, बागमती, मध्य प्रदेश, कोशी, सुदूरपश्चिमको पनि म गठनमा सक्रिय रूपमा लागेको छु। र मैले के चाहेको छु भने मैले दिएको त्यो 25 लाख यो कमिटीले त्यहाँ यस्तो काम गरोस् कि बाफ्रे भन्ने खालको पूर्वको राई, पश्चिमको आदिवासी जनजाति, तराई पहाड हिमालका मधेसका साथीहरू सबै जोडेर त्यहाँ श्रम गरौँ न होइन। योभन्दा अगाडि त हुन त यो मैले मेयर साहबको अगाडि बोल्यो भने म समुद्रको अगाडि एक थोपा पानी जस्तै हो, तैपनि म उहाँको अगाडि यो बोल्नको लागि त सक्षम छैन। तैपनि मैले पूर्व पश्चिम हिमाल पहाड तराईका आज जसरी धर्मको नाउँमा, पार्टीको नाउँमा, जसरी जातको नाउँमा, जसरी संस्कृतिको नाउँमा एउटा खालको छिन्न भिन्न बनाएको छ, आफ्नै दाजुभाइलाई काट्ने खालको प्रवृत्ति बनाएको छ, आज आफ्नै त्यो परिवारमा फाँट, त्यो समाजलाई फाँट बनाउने जुन एउटा परिपाटी छ, यसलाई जोड्नको निमित्त यो हामीले श्रममा जुट्नै पर्छ। यहाँ न कुनै जात, न कुनै शिक्षा, न कुनै धर्म, न कुनै बुढो, न कुनै बच्चा। मेयर साहबले भनिसक्नु भएको छ, ढुङ्गा बोकेपछि अथवा एक बेल्चा चलाइदिएपछि हामीले त्यो खालको श्रम गर्नेलाई सम्मान गर्छौँ। यहाँ कुनै ठुला गफ लाउने डाक्टर पिएचडी गरेका हौँ, म डबल त्रिबल चौबल मास्टर डिग्री गरेका हौँ भन्नेहरूलाई ठाउँ हुन्न। जो सोझो साझो इमान्दार देशभक्त र सार्वभौम राष्ट्रको संरक्षकको लागि जसले अभियान चलाउँछ त्यो खास असली हाम्रो श्रमदाता बन्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो अनुसारले तपाईँहरूले पनि बुझिदिनु हुनेछ। र अहिले जुन खालको कमिटी गठन गर्दा थ्रेट आयो भन्नुहुन्छ, ती अब राजा फाल्दा पनि, राणा फाल्दा पनि, पञ्चायत फाल्दा पनि त्यस्ता थिए, त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछन्। यो चुनौतीलाई चिर्दै हामी युवाहरूले अब सत्य कुरालाई नबुझ्ने हो भने यो देश अझै बलिको बोका बन्छ र हामी श्रमजीवी भावी सन्ततिहरूले दुःख पाउनु बाहेक अरू केही पनि विकल्प छैन। त्यसैले म त खुला हृदयबाट पूर्ण रूपमा श्रमपिता हर्क साम्पाङको सन्तान हो। म उहाँबाटको इन्सपायर भएर श्रममा म 2 वर्ष भयो निरन्तर लागिराखेको। अहिले पनि मैले एउटा 55 लाखको प्रोजेक्टमा मन्त्री सांसददेखि त्यहाँका स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, धार्मिक, त्यहाँका विद्यार्थी, सुरक्षाकर्मी, पत्रकार सबैको सहानुभूति र सहल्ला र राज्यसँगको अपनत्वमा विशाल प्रोजेक्टहरू म आफै गरिरहेको छु। किनभने म आफै मूर्तिकार हो कि कर्मले है, म आफै मूर्तिकार हो। तपाईँहरूको अनुहार यसो हेरेर 3 घन्टामा फ्याट्ट यता मूर्ति बनाइ पो हाल्छु त म। त्यसरी अमूर्तलाई मूर्त बनाउन सक्ने भिजन भएको जन्मसिद्ध लिएको यो मेरो ज्ञान न मेरो घमण्ड होइन। फेरि म हिजो सडक छाप बच्चा हो, मैले बाउ देख्न पाएन, एउटा अनाथ बच्चालाई कसैले दिएको जुठो भात खाएर यो सडकमा बिना चप्पल होइन सडक गर्दै हिँडिराखेका एउटा अनाथ बालक हौँ। म कुनै सम्पत्ति भएर अहिले दुई दुईवटा कम्पनीको सिइओ भएको, राम्रो बुवाले पढाएर कुनै राम्रो होस्टेलमा कुनै युनिभर्सिटीबाट त्यो खालको एजुकेसनबाट मलाई संस्कार संस्कृतिहरूबाट मलाई दिएको होइन। यो सडकमा जुठो भात खाएर टी युनिभर्सिटीबाट मास्टर डिग्री गर्नको लागि पटक पटक मैले धेरैको जुत्ता पोलिस गरेको छु, धेरै ठाउँ सेक्युरिटीदेखि भाँडा माझ्नेदेखि लिएर आफ्नो जीविका पार्जन गरेर आज आफ्नो खुट्टामा सर्ट र प्यान्ट लाग्ने हुँदा आज राज्यले दिने त्यो खालको सेवा सुविधा जुन जनताले नपाइराखेको त्यो अनुभूति र त्यो अपनत्व राज्यले नदिइराख्दाखेरिको आज यो तडपाई, आज यो युवाहरूको फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी डिसअर्डरको जुन शिकार भइराखेको छ, अझै यो भावी सन्ततिहरूले योभन्दा हजार गुणा बढी भोग्नुपर्ने परिस्थिति छ। यसको लागि अब हामी एकजुट हुनुपर्ने आवश्यकता छ। म त्यो परिस्थितिबाट आज जसरी मैले आफ्नो बाउ गुमाउँदा, मैले आफ्नो दाइ गुमाउँदा मैले गर्व गरेँ, आज
भर्खर गएर आएको म त। ठिक छ, होइन ठिकै छ, भन्दै गर्नु न।
ए
होइन, उहाँलाई मैले भनेको सुन्दैछु भनेको, तपाईँको सुन्दैछु भनेको
म धेरै जान्ने भयो कि भनेर
होइन होइन,
होइन नि, बेसरी
मैले बिग्रिया भएर
ठिक छ, एकदम राम्रो।
बोल्नुभयो।
है। तपाईँलाई झ्याउ लाग्यो भने म बोल्दैन फेरि है, ठिक छ।
होइन होइन, ठिक होइन, ठिक छ, ठिक एकदम प्यार गर्नु कुरा।
अब ल हामी त्यसरी आज हामी श्रम वर्ग एउटा खालको अनाथ, टुहुरा, अपाङ्ग, दिनदुखी, बेसहारा आज श्रमिकहरू उहाँको पछि लागेको हो के। आज पुँजीवाद, नोकरशाही, दलाल ती खालका नोकरशाही, तानाशाहीहरूले हामीलाई जहिले जात्रोमा पिसेको पिसे, जहिले बलिको बोका बनायो, यस्ता खालका निरङ्कुश तत्त्वहरूलाई परास्त गर्नको लागि अब हामी टुहुरो अनाथहरू अब सडकमा उत्रिनु पर्ने दिन आएको छ। हामीले आज यो परिस्थितिलाई नबुझेर त्यो मनस्थिति अनुसारको एउटा खालको डाइनामिक पर्सनालिटीबाट अबको जेनेरेसनहरूले यदि हामीले सत्यलाई सत्य भन्न नसक्ने हो भने हामी जिउँदो लास हुन्छौँ मित्रहरू। त्यसैले तपाईँहरू आउनु भएको छ, उमेरले बुवा समान हुनुहुन्छ, म त भर्खरै तपाईँको 25-26 वर्षको एउटा सानो एउटा बालक हो, तैपनि मैले आफ्नो जीवनमा मैले गर्न सक्ने क्षमता, मैले गरेको कर्मले आज म एक गाँस खान सक्ने र खुट्टाले हिँड्न सक्ने आत्मनिर्भर सक्षम र आज सयौँलाई रोजगार दिन सक्ने भएको छु कि मलाई त्यही भएर खुसी लाग्छ। म त्यो भएर आज मैले ओम प्रकाश मूर्ति क्रिएसन उद्योग मेरो बुवाको नाउँबाट खोलेको छु, जो बुवा अहिले स्वर्गमा हुनुहुन्छ। आज त्यो परिस्थितिबाट आज मैले 25 लाख यो कर्णालीको टिमलाई सहयोग गर्दैछु, ताकि पूर्वदेखि पश्चिमदेखि हिमाल पहाड तराईदेखिको आदिवासी जनजाति होइन, त्यसका विभिन्न अहिले म जातित्वको सबै कुराहरू भन्दिनँ, सबै सहभागी भएर हातेमालो गरेर एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई प्रमाणित गरिदिनको लागि तपाईँ तमाम आमा बुवा दाजुभाइहरूलाई म हात जोडेर अनुरोध गर्दछु। तपाईँ हामी फुट्यौँ भने भाइ फुटे गमार लुटे भन्छ हाम्रो समाज, हामीलाई त त्यसरी हेर्छ भने यो राजनीतिक दलहरू आ गरेर बसिराखेको छ। उहाँले भन्नुभयो आज हामीसँग जोडिँदा 30-35 जना थिए, अहिले लिस्टमा 13 जना पुगाउँदा हात माथि गर्नुभयो भन्ने जस्तो त्यस्ता खालका छन्। हुन त अब त्यो राणा पञ्चायतलाई फाल्नको लागि पनि मान्छेहरू एकजना दुईजना नै उभिएका थिए।